कोटमा हेर टल्केको, ढाका टोपी त्यही माथि ढल्केको, मलाई भइसक्यो बोर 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 बोर। कसले कुरा लगाइदियो, अलिकति बोल्ड, अलिकति टफ, अलिकति स्विट, अलिकति रफ, त्यस्तो पो हुनुपर्छ मेरो बोयफ्रेन्ड त। खोज्दै जाँदा कतै पनि मिलेन भने तिम्रो आँखामा आँखा जुधा भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा। यो जुनी तिम्रै हो, जे भए नि होस्, इलेक्सन होस् मायाको, तिमीलाई मेरो भोट, तर मायामा लाउन पाइन्न खोट।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म प्रकाश लिङ्देन उपस्थित भएको छु। यतिखेर हामीलाई देश विदेश जहाँ जहाँबाट हेरिरहनु भएको छ, कृपया कमेन्ट्स गरिदिनु होला। आज हामीसँग एकजना एकदमै ब्युटिफुल मोडल लिएर आएका छौँ र उहाँ चाहिँ टिकटकबाट निकै भाइरल हुनुहुन्छ। उहाँको फ्यान फलोवर्स धेरैजना हुनुहुन्छ टिकटकमा र उहाँको चाहिँ धेरैजनाले उहाँको भिडियो हेरिसकेपछि उहाँको फेस चाहिँ अहिले कि निकै चर्चित नायिका आचल शर्मासँग मिलेको भनेर पनि उहाँहरूले प्रतिक्रिया दिनुभएको छ र तपाईँलाई पनि कस्तो लाग्छ कृपया कमेन्ट्स गर्नुहोला। साथै उहाँ पछिल्लो समय निकै चर्चामा आएकी भाइरल बाल गायिका कमला घिमिरेको गीतमा पनि भर्खरै अभिनय गर्नुभएको छ र उहाँले आफ्नो मोडलिङ यात्रालाई पनि अगाडि बढाइरहनु भएको छ। त्यो सँगै मोबाइल पसल पनि छ उहाँहरूको र अहिले चाहिँ हामीले उहाँलाई मोबाइल पसलमै उहाँसँग कुराकानी गर्दैछौँ। यो आजको कार्यक्रमलाई पूर्ण रूपमा हेरेर साथ दिनुहोला र उहाँलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ र सपोर्ट गरिदिनु होला। उहाँलाई उहाँको कलाकारिता यात्रामा तपाईँहरूको पनि साथ र सपोर्टको खाँचो छ भन्दै ढिला नगरी म उहाँसँगको कुराकानी अगाडि बढाउँछु। आज विशेष गरेर हामी अलिकति इन्टरटेनमेन्ट अथवा अलि मनोरञ्जनात्मक रूपमा हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छु, खासै रुगाखोकी लागिरहेछ अलिअलि।
ओके, हामी तपाईँकै पसलमा आइपुग्यौँ। कस्तो चलिरहेछ बिजनेस?
ठिकै चलिरहेछ है, अहिलेसम्म अब भइरहेछ खासै।
थोरै भनिदिनुहोस् न यो पसलको लोकेसन पनि।
यो चाहिँ पाको कम्प्लेक्सभित्र छ होइन, ग्राउन्ड फ्लोरमै हो। हजुर आउन सक्नुहुन्छ, इजी छ। पिपल रोडबाट अलिकति भित्र छिर्ने बित्तिकै देखिन्छ पाको कम्प्लेक्स भनेर भित्र।
न्यु रोडमा।
हजुर न्यु रोडमा अनि देखिन्छ।
ओके,
आइसियो हजुरहरूलाई केही चाहिन्छ भने हाम्रो पसलको बारेमा विज्ञापन जस्तो पनि भयो।
अत्यधिक व्यस्त हुनुहुन्छ, अब बिजनेसलाई पनि अगाडि बढाइराख्नु भएको छ, त्यो सँगै अब आफ्नो मोडलिङको यात्रालाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। कस्तो भइरहेछ तपाईँको मोडलिङ यात्रा चाहिँ?
रमाइलो हुँदो रहेछ है। फर्स्टमा त मैले राम्ररी बुझेको पनि थिइनँ यो फिल्ड कस्तो हो के हो भनेर होइन, गर्न त गरेको थिएँ तर यस्तो राम्ररी बुझेको थिइनँ कि। अनि अहिले आएर चाहिँ अब म्याच्योर पनि भयो अलिअलि है। अनि त्यही भएर पनि अब खासै अब रमाइलो लाग्छ मलाई, एकदम धेरै इन्ट्रेस्ट भएको क्षेत्र। अनि त्यही भएर पनि टाइम मिलाइरहेको छु कि मैले, टाइम नभए पनि म्यानेज गरिरहेको छु बिस्तारै बिस्तारै।
ओके, तपाईँको भिडियो हेरिसकेपछि धेरैजना दर्शकहरूले चाहिँ तपाईँलाई होइन शुभेच्छा नेपाललाई चाहिँ आचल शर्मासँग चाहिँ फेस मिलेको कम्पेयर गरेका छन् नि धेरैजनाले। तपाईँले चाहिँ त्यो दर्शकहरूको जुन कम्पेयर गरेको कुरालाई कुन रूपमा लिनु भएको छ?
म चाहिँ के भन्छु भने होइन, उहाँ त्यति माथि पुगिसकेको मान्छे है, मसँग चाहिँ अलिक कम्पेयर गर्न मिल्दैन कि जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। मेरो कुराले चाहिँ मनले चाहिँ होइन, किनभने अब उहाँ धेरै हाइटमा पुगिसकेका मान्छे अनि म एउटा नर्मल मान्छेसँग कम्पेयर नगर्दा भए नि हुन्थ्यो जस्तो लाग्छ। तर प्रायः जस्तो कमेन्टहरू चाहिँ टिकटकमा खालि आँचलै भनेर आउने, अनि मैले चाहिँ म आचल जस्तो देख्यौँ भनेर टिकटक बनाएको नि होइन होइन, त्यही पनि प्रायः जस्तो हरेक कमेन्टहरू त्यस्तै आउने कि। अनि मलाई चाहिँ अचम्म लाग्थ्यो किन त्यस्तो भने होला जस्तो लाग्थ्यो होइन। अनि अब अहिले त खासै भन्नुहुन्न अब, किनभने इन्टरभ्यूमा पनि देखियो मेरो फेस कस्तो छ रियलमा भनेर होइन। अब त्यो क्यामेरा एङ्गल कुनै बेलामा देखिन्थ्यो होला, तर अहिले त रियलमा अब राम्ररी त्यो इन्टरभ्यूहरू हेरेपछि अनि खासैले होइन रहेछ, टिकटकमा मात्र रहेछ अलिअलि भन्दै होइसिन्छ।
अहिलेसम्म कतिवटा भिडियोमा चाहिँ अभिनय गर्छ?
अहिलेसम्म त त्यही 5-6 वटा भयो होला सायद, त्यस्तो धेरै त भएको छैन, त्यही हो 5-6 वटा भयो।
5-6 वटा भयो। के छ तपाईँको सोच चाहिँ अब म्युजिक भिडियोतिर अथवा चाहिँ यो कलाकारिता क्षेत्रमै अघि बढ्ने छ कि बिजनेसलाई सँगै साथ लिएर अघि बढ्ने?
दुइटै सँगै लान्छु होला भनेर सोचेको छु होइन। अब भाग्यले कति साथ दिन्छ, अब दर्शकहरूको माया अझै धेरै पाइयो भने त राम्रो पनि हुन्छ होला होइन। अनि त्यही भएर दुइटैलाई मिलाएर लान्छु होला बिस्तारै, आफ्नो इन्ट्रेस्टलाई पनि पुरा गर्नु पऱ्यो नि त, अनि त्यही भएर।
यो मोडलिङ साथै यो अब बिजनेस सँगसँगै पढाइ अध्ययनलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
मैले सेकेन्ड इयर हो है, बिहान क्लास हुन्छ, अब म्यानेज गर्छु बिस्तारै। अब
अहिले पनि गर्न त गरिराख्नु भएको छ निरन्तर।
हजुर, अहिले पनि गरिरहेको छु।
कति पुग्नु भयो एज?
एज मेरो अहिले 19 हो।
19।
हजुर,
ओके, हाइट कति हो तपाईँको?
मेरो 5.3।
5.3।
हजुर हजुर
ओके, ठिक छ। मोडलिङमा पनि तपाईँको भविष्य एकदमै राम्रो छ है।
हजुर।
अनि अब तपाईँ जस्तो अहिले कमला घिमिरेको गीतमा पनि अभिनय गर्नुभयो है, कस्तो खालको प्रतिक्रिया दिए त?
यस्तो भयो, त्यो गीतमा चाहिँ अब धेरैजना कलाकारहरू एकै ठाउँमा समेटिएको चाहिँ फर्स्ट गीत रहेछ कि त्यो। अहिलेसम्म त्यति धेरै कलाकारहरू एउटै गीतमा आउनु नै भएको रहन्छ होइन। अनि म चाहिँ त्यस्तो राम्रो गीतको एउटा पार्ट हुन पाउँदा चाहिँ त्यसमा नै म एकदमै धेरै खुसी छु क्या होइन। अनि त्यस्तो राम्रो अब शङ्कर विशी दादाले डिरेक्सन गरेको त्यस्तो राम्रो कि कस्तो राम्ररी गरेको कि सुटिङ नै होइन। मैले त त्यस्तो राम्रो सुटिङ अहिलेसम्म गरेकै थिइनँ क्या, त्यस्तो राम्रो गीतमा पनि अझ गीत अझ अहिले त ट्रेन्डिङमा परिरहेछ होइन, वानमै छ। एकदम धेरै खुसी छु क्या त्यो कुराले चाहिँ। अनि दर्शकले पनि अझै अगाडि बढ्नु, राम्रो गीत पाउनुहुन्छ हजुरले, हजुरको कला राम्रो छ भनेर यस्तै यस्तै कमेन्टहरू आइरहेछ।
ओके, ठिक छ। अब तपाईँलाई धेरैजना दर्शकहरूले चाहिँ अब आँचलसँग कम्पेयर गरेको छ, आँचल शर्मासँग होइन।
हजुर,
सो आँचल शर्माको कुनै डायलगहरू बोलिदिनुहोस् न एक दुईवटा, कस्तो देखिँदो रहेछ सुवेक्षा नेपालले चाहिँ आँचल शर्माको डायलगहरू बोल्दाखेरि?
यस्तो भयो कि फेरि मलाई ठ्याक्क कपी गर्न चाहिँ आउँदैन है, अब स्वर पनि मिल्दैन, अब फेस चाहिँ कहाँबाट मिल्छ भनिन्छ त्यो थाहा भएन होइन।
हजुर,
अब डाइलग चाहिँ कुन गाउँ भन्ने त अब ठ्याक्कै यादै आएन नि त।
थुप्रै छ।
यसरी बन्दुक पड्काउँदा को रुँदैन को डराउँदैन।
ओके, यति हो। टिकटकमा पनि धेरै भाइरल हुनुहुन्छ है तपाईँको, भाइरल नै हो, धेरैले फलो गरिरहेको हुन्छ तपाईँलाई है, धेरैजनाले तपाईँलाई माया गरिराख्नु भएको हुन्छ टिकटकमा पनि।
भाइरल भन्नाले कस्तो भयो?
टिकटक पनि अब तपाईँले गरेर देखाइदिनुहोस् है केही हो।
हजुर हुन्छ।
एकदमै राम्रो टिकटकहरू पनि गरेर देखाइदिनु भयो, साह्रै राम्रो गर्नुहुँदो रहेछ है। तपाईँको फ्यान फलोवर्स त्यसै बढेको चाहिँ होइन रहेछ भन्ने कुरा यहाँबाट पनि प्रमाणित भयो। तपाईँले धेरै आँचल शर्माको टिकटकहरू पनि गर्नुभयो है।
हजुर,
यो टिकटकबाट चाहिँ तपाईँलाई धेरैले आँचलसँग तुलना गरेको, कम्पेयर गरेको हो या म्युजिक भिडियोबाट?
मलाई टिकटकबाट नै हो है। पहिला म्युजिक भिडियो गर्दा नि भन्नुहुन्थ्यो, त्यो सुटिङ हेर्न आउनेले चाहिँ भन्छन्थ्यो होइन, तर टिकटकबाट चाहिँ धेरै जस्तो अलि धेरै मासले चाहिँ चिन्न थाल्नुभयो कि आँचल जस्तो फेस भएको, जसले पनि डुप्लिकेट आँचल भन्ने क्या अहिले त बाटोमा हिँड्दाखेरि पनि। अनि त्यस्तो टिकटकबाट नै हो।
अहिले त अब आँचल शर्माको त विवाह हुन लागिरहेछ। पहिले त एकदमै पल शाहसँग चाहिँ होइन नाम जोडिन्थ्यो, अहिले अब अर्कै नयाँ सँग चाहिँ होइन नाम विवाह गर्ने कुरा आइरहेछ।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा, आचलको विवाह हुन लागेको कुरामा के भन्नु?
यस्तो है, अब पल्साजीसँग चाहिँ उहाँहरू दुईजना त अफेयरमा हुनुहुन्न भनेर भनिसिन्थ्यो नि त। अनि अब नाम जोडिएको मात्र हो होइन। अब उहाँ उदिपजीसँग चाहिँ उहाँहरूको अब अफेयर नै हो, अब बिहे नै हुन्छ होइन। अब त्यो त राम्रो कुरा हो, आफ्नो जीवनसाथी चुज गर्नलाई जसलाई पनि हक हुन्छ होइन। उहाँले राम्रो अब डिसिजन गरिस्यो, त्योमै अब हामी खुसी हुनुपर्छ कि, किनभने फ्यान भएपछि होइन अब उहाँ जे कुरामा खुसी भइसिन्छ हामीले त्यही कुरा अब एक्सेप्ट गर्नुपर्छ कि। अब पल्सासँग जोडी नराम्रो होइन होइन, जोडी एकदमै राम्रो हो। उहाँहरू फिल्ममा देखिसिन्छ होला पछि पछि पनि राम्रो राम्रो फिल्मसहरूमा होइन। अब त्यो रियलमा त एउटा जोडी भइ नै हाल्नुहुन्छ होइन, तर अब रियल लाइफको जोडी त अब अर्कै हुन्छ नि त। अनि उहाँसँग एकदम धेरै जोडी सुहाएको छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आचल शर्माको जुन डिसिजन, अर्को विवाह गर्न लागेको डिसिजनलाई लिएर दर्शकहरू, उहाँको फलोवर्स, फ्यानहरूले चाहिँ होइन धेरै कतिपयले चाहिँ नेगेटिभ रूपमा पनि टिका टिप्पणी गरेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
म चाहिँ यस्तो भन्छु है दर्शकहरूलाई, कसैको लाइफको पनि अब डिसिजन अरूले लिने होइन नि त, आफ्नो लाइफको डिसिजन त आफैले लिने हो होइन। त्यही भएर अब एउटा यो फिल्मी क्षेत्रमा आयौँ भन्दैमा होइन अब लाइफलाई जज गर्न मिल्दैन जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ होइन। त्यही भएर सबैजनाले पोजिटिभ सोचिदिनु, पोजिटिभ नै हुन्छ होइन। आफूले जे सोच्यो त्यही हुने त हो, नेगेटिभ नसोचिदिस्यो भन्न चाहन्छु। त्यही।
ओके, अब तपाईँ पनि कलाकारितामा लाग्दै हुनुहुन्छ होइन, लागिराख्नु भएको छ। तपाईँलाई चाहिँ अहिले अब नेपालको नायिकाहरू चाहिँ को को मनपर्छ?
सबैजना राम्रो होइसिन्छ है, सबैजना मनपर्छ, तर विशेष गरी चाहिँ आचलजी मनपर्छ। त्यही हो।
फेस मिलेकोले गर्दा हो?
होइन, मलाई पहिल्यैदेखि मनपर्थ्यो। मलाई अरूहरूले तिम्रो फेस आचल जस्तो छ है भन्नुभन्दा अगाडिदेखि नै मनपर्थ्यो उहाँ।
उहाँको कुन पक्ष चाहिँ अलि धेरै मनपर्ने हो तपाईँलाई?
उहाँ फ्रेङ्क होइसिन्छ होइन, जस्तो आफूलाई लाग्छ त्यस्तै बोल्सिन्छ, त्यो नै हो कि मेन मनपर्ने चाहिँ। किनभने मान्छेहरूभित्र कुरा लुकाएर अब अलि नबोल्ने खालको हुन्छ नि त, उहाँ चाहिँ घमण्डी होइसिन्न, जे हो त्यही बोल्सिन्छ, त्यही कुरा चाहिँ मनपर्छ क्या मलाई चाहिँ, फ्रेङ्क होइसिन्छ।
तपाईँको चाहिँ कस्तो छ ह्याबिट?
म पनि त्यस्तै छु, आफूलाई मन लागेको कुरा भनिहाल्छु है। अब कोही साथीको केही मन परेन भने तेरो मलाई यो मन परेन है भनेर पहिले भनिदिइहाल्छु। म नि अलिक फ्रेङ्कै छु जस्तो लाग्छ। अब हजुरले भन्नु
हिरोहरू, नायकहरू चाहिँ को को कसलाई मन पराउनुहुन्छ?
सबैजना मनपर्छ, तर अब त्यही हो।
काउन्ट गर्दा जस्तो भन्नै पर्दा चाहिँ नाम लिनै पर्दा
अब प्रदीपजी पनि मनपर्छ है, उहाँ नि एकदम धेरै मनपर्छ, पल्साजी नि मनपर्छ, सबै मनपर्छ।
अनमोल केसी चाहिँ कस्तो लाग्छ?
उहाँ त अब झन् मन परिहाल्छ नि, सबैलाई मनपर्ने, सबैजना राम्रो होइसिन्छ होइन, सबै मनपर्छ।
ओके, ल अब एउटा गीत त लास्टमा आचल शर्माको पहिलो फिल्म नै हो होइन, त्यही फिल्मको गीत गाइदिनुहोस् न त। रिसाउँदैनौ भन्ने त्यो गाइदिनुहोस्।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
ओके, एकदम राम्रो गाएर सुनाइदिनु भयो। अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई?
नमस्कार है। सर्वप्रथम त सबैजनालाई जसले मलाई एकदमै धेरै सपोर्ट गरिसकेको छ, माया गरिसकेको छ होइन, अझै अगाडि बढ्नलाई धेरैभन्दा धेरै हेल्प गर्सिन्छ भन्ने पनि मलाई लागिरहेछ। किनभने मैले नेगेटिभ कमेन्टहरू आउँछ होला, आचलजीसँग नाम जोडिँदा पपुलर हुन आई भनेर धेरै आउँछ होला भनेर सोचेको थिएँ होइन। तर मेरो दर्शकहरूले चाहिँ मलाई यति धेरै माया गरिदिनु भयो कि होइन, एउटा धेरै नेगेटिभ कमेन्ट नै छैन कि, भयो भने एक दुईवटा होला, 100वटामा एक दुईवटा नेगेटिभ कमेन्ट होला होइन। यस्तै माया अझै पनि गर्दै गर्स्यो। म हजुरले माया गरेको अनुसार काम गर्नेछु, बिस्तारै सिक्दै, अहिले त मैले सिकेको छैन, क्लासेसहरू पनि लिएको छैन होइन, बिस्तारै म केही गर्छु होला, दर्शकहरूले चाहनुभयो भने चाहिँ यसरी नै साथ सपोर्ट दिइरहेछु भन्न चाहन्छु।
हस्, thank you so much. हजुरलाई पनि एकदमै बिजी हुनुहुन्थ्यो, पसलमा हुनुहुन्थ्यो, तैपनि हामीले तपाईँको समय लियौँ।
हजुर,
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि भन्न चाहन्छु कि उहाँ पनि कलाकारिता क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ, उहाँलाई पनि तपाईँ हामी सबैको साथ र सपोर्ट निरन्तर रहिरहोस् भन्दै हामी पनि बिदा हुन्छौँ। हस् त, नमस्कार।